अब safe ride to Sikkim wish गर ल हामीलाई डेन्जर धेरै है।
एकदमै खुसी लाग्छ हाम्रो चिनेको बहिनीहरू यसरी अरू बहिनीहरू पाउँदा।
सिक्किम एन्टर गर्न लागि मलाई only 2 kilometer I need.
She is the first lady होला फ्रम सिक्किम। यो एउटा मेरो एउटा special है।
Labubu guys, thank you.
मलाई कति कति पैसा लगाएर प्रमोट गर्नु खोज्छ, सक्दैन।
होइन, मलाई नि एकदमै खुसी भइरहेको, यति साह्रो खुसी लागेको थियो तिमी।
याद आउँछ मेरो? आउँछ नि। होइन, एकदम सेफ राइड, राम्ररी जानु है। So hello everyone, welcome or welcome back to my another vlog. This is Anna guys from Siliguri. अहिले चाहिँ हामी सिलगढीमा छौँ। अनि तपाईँहरूले भ्लगहरू त देख्नु भएन के कस्तो भयो होइन, अब धेरैवटा कुरा भयो, हामीले भ्लग कतिवटा गरेन पनि। सो अहिले चाहिँ भने अलमोस्ट मेरो चाहिँ भोलि हो भने एक महिना पुग्छ। अन्त अलरेडी सुरक्षा गिनीहरूको चाहिँ एक महिना पनि भइसकिसक्यो गाइस। सो आज चाहिँ भने हाम्रो छुट्टिने दिन। अन्त अहिले चाहिँ हामी गाडी बुक गरेर हामी चाहिँ बाइक ल्याउनुको लागि जाँदैछ। अन्त धेरैवटा अब कुरा तपाईँहरूले पनि बुझ्दैन होला, म्याच भएर कहाँदेखि कहाँ आइपुग्यो के भन्ने कुराहरू छ। अन्त मैले मोटो भ्लगमा कतिवटा कुरा भन्दै जान्छु। सो अहिले चाहिँ हामी सिलगढीको जाममा। अनि यता छ हाम्रो गिनी। हाई गिनी, गिनीलाई सुरक्षालाई धेरैजनाले भ्लगमा सोधिरहनु भएको छ, तर अब धेरैजनाले मेसेज गरेछ किन भ्लग आएन सुरक्षालाई विशेष गरी। सो अब त्यस्तै भइहाल्यो होइन गाइस। अन्त कस्तो भयो त साथी, जस्तो भयो एक महिनाको राइड
राइड के भन्ने अब,
राम्रै भयो होइन?
सुरुमा रमाइलो भयो, नेपालको हुन्छ नि इन्सिडेन्टहरूले चाहिँ एकदम गाह्रो पनि भयो, त्यही हो। त्यस्तो कन्डिसनमा पनि नेपाल पुग्न सकिएन, यतै अड्केर बस्नु पर्यो, त्यही हो।
त्यो चाहिँ भयो होइन गाइस। हाम्रो सुरक्षा त हाई भन्दै सुरक्षा। ल गाइस, सुरक्षाको भ्लग चाहिँ एकदम धेरैजनाले मागिरहनु भएको छ, भ्लगै छैन।
भ्लगै छैन गाइस मेरो त, एउटा दुइटा होला, बनाउनै एनर्जी नै आएन गाइस।
यता हेरेर भन।
त्यस्तो भएको थियो उता, अब के हालतले बनाउनु होइन। त्यही त्योभन्दा अगाडिको भ्लगहरू छ होला, दुईटा एउटा दुइटा होला, नभए छैन गाइस भ्लगै। अब नेपालै गएर बनाउने।
त्यो गाइस, अनि त्यो कुराहरू चाहिँ सुरक्षाले नै भनिहाल्छ, भ्लग त छैन। अब धेरैवटा कुरा भएपछि आफ्नोमा त्यो एनर्जी पनि हुँदैन होइन। सो आज हामी छुट्टिने दिन एकदम मिस गरिन्छ गाइस। जे भयो भने हामी एक महिनाको राइड रमाइलो गऱ्यो, बिचमा अब त्यही हो, अब त्यस्तो भइराख्दा हामीले पनि कसरी खोलेर इन्जोय गर्नु सकिन्न। तर धेरैवटा कुरा सिक्यो पनि, मजा पनि आयो, धेरैवटा कुरालाई फेस पनि गऱ्यो होइन साथी यो राइडमा। र अब चाहिँ भने हामी सिधै जाँदैछौँ। सिलगढीको ट्राफिक जामलाई के भन्नु यहाँ गाइस, हाम्रो बाइक चाहिँ यहाँ आइसकेको छ है। को कन्डिसन
नाम सेफ एक्सप्रेस छ, अब सामान
कतिको सेफ छ होइन? हेरौँ न, मुटु ढुकढुक कलेजो भ्ल्याप भ्ल्याप। मेरो बाइक चाहिँ निकाल्दैछ गाइस यसरी है।
अब मुटु ठाउँमा आउँदै
ओइ ओइ ओइ,
हामी भएर मात्रै यिनीहरूले यति जतन
सेफ एक्सप्रेस भनेपछि त नाम अनुसारको काम त गर्नु पर्यो होला नि त फेरि होइन। ओए लु, फाइनली मेरो बाइक आयो guys, safely landed. कुछ भी हो सकता था ना गिनी, कुछ भी गाइस। फाइनली गाइस हाम्रो बाइक चाहिँ आइसकेको छ होइन।
अब मेरो आइरहेछ।
तपाईँले धेरै एक्सप्लेनेसन बुझ्नु भएन, तर हामीले चाहिँ बाइक यसरी डेलिभर गरिसकेको छौँ। सेफ एक्सप्रेसले चाहिँ सेफली ल्याएको भन्ने आशा गर्दछु यो चाहिँ होइन। अब खोलेपछि थाहा हुन्छ, प्याकिङ त एकदम राम्रो छ है गाइस। गाइस हाम्रो तिनवटा बाइक आइसक्यो। अब सुरक्षाको चाहिँ यहाँ अलिकति के भन्छ सुरक्षालाई, ओइ यस्तो भइदिएछ, यस्तो त बन्दा नि थिएन जस्तो लाग्छ यार होइन।
चेन भाँच्दै
ल गाइस, आज हाम्रो लास्ट ब्रेकफास्ट होइन सुरक्षा, आज हाम्रो लास्ट ब्रेकफास्ट गिनी होइन। हाम्रो बाइकहरू यहाँनिर छ। सो अब चाहिँ हामी ब्रेकफास्ट गर्न आँटेको छौँ। हामीले चाहिँ सेफ एक्सप्रेसबाट अब हिँड्न लागेको होइन। बाइक साइडमा टक्क लगाएर सामान मिलाएँ। म चाहिँ राइडिङ गियर चाहिँ एकछिनमा लाउनु पऱ्यो भनेर यहीँ खाँद्नु पऱ्यो एकछिन। आए आए, ट्रक जस्तो छ त यार। गाइस हामीलाई चाहिँ बाइक थाप्नै कति टाइम लाग्यो, झन् एक घन्टा पछि होइन। सुरक्षाको चाहिँ बाइक एकदम झन् हेभी। लु त गाइस, आफ्टर लङ टाइम फेरि पनि मोटो भ्लगिङमा आइसकेको छु। अनि तपाईँले देख्न सक्नुहुन्छ हामी जाँदैछौँ अहिले भने अब पेट्रोल हाल्नु फर्स्ट। सो यहाँबाट अलमोस्ट 1 किलोमिटरहरू 4 किलोमिटर देखाउँदैछ। अन्त गुगल म्याप चाहिँ मैले हेरिसकेको छु, म त गुगल म्याप्समा लास्ट कन्फ्युज हुन्छु क्या गाइस। हामीले फर्स्ट पेट्रोल हाल्ने, त्यसको बादमा के कस्तो कुराहरू हुन्छ भन्दै गर्छु। तर यहाँ एक्सप्रेसमा आएर चाहिँ त्यो डेलिभर गर्नेहरूले त हामीलाई लास्ट पैसा मागेको हो, त्यो त यिनीहरूको काम हो नि त होइन, हामीले किन पैसा दिन्छ त्यसको त, उनीहरूले त अलरेडी सामान निकालेको पैसा दियो भन्छ गाई, छक्क परेको हामी चाहिँ। अन्त त्यसले गर्दा फेरि तिनीहरूसँग अलिक बाज्यौँ, हामीले पनि फेरि पैसा नै थिएन, 150 रुपियाँ दिएको, 150 रुपियाँ त कम्ती भयो अरे, चारजनाले एक एक सौ भए पनि दिनुपर्ने अरे क्या, त्यस्तो भन्छ। त्यहाँदेखि चाहिँ फेरि बाजेर चाहिँ त्यति नै थापेर गयो तिनीहरू। लु गाइस, आज हाम्रो लास्ट ब्रेकफास्ट होइन सुरक्षा, आज हाम्रो लास्ट ब्रेकफास्ट गिनी होइन, हाम्रो बाइकहरू यहाँनिर छ। सो अब चाहिँ हामी ब्रेकफास्ट गर्न आँटेको छौँ गाइस होइन। अब चाहिँ भने हामी छुट्टिने बेला आइसक्यो, तपाईँहरूलाई भनिहालेँ। अन्त फर्स्ट अफ अल चाहिँ सुरक्षा केसीलाई thank you so much, किनभने जति पनि राइड गऱ्यो उसले नै गरेको थियो, आइटिनेरीदेखि लिएर सबै कुरा अर्गनाइज एभ्रिथिङ होइन। ऊ बिना हाम्रो यो राइड सक्सेसफुल हुँदैन पनि थियो, हामी जाँदैन पनि थियो, उसले जाउँ नभनेको भए सायद लाँदैन पनि थियो होला होइन, भन्नु त होइन र। So thank you once again. अनि गाइस हामी त यहाँदेखि छुट्टिछु।
ल, प्राउड अफ you girls है। अब हामी छुट्टिँदैछौँ। ल, याद आउँछ मेरो?
अँ आउँछ नि।
ल
रोइदेऊ न एकचोटि, यसलाई रोउ न एकचोटि। ए
गाइस उनीहरू पनि जान्छ, सेफ राइड साथी, मजाले जानु है, के भयो भने भन्नु ल। ल bye, I'm gonna miss you.
रेनकोट निकाल,
के भन्छ, छिटै भेट्नु।
छिटै भेट्न पर्छ। मजा आयो होइन। एन्नासँग चाहिँ मेरो फर्स्ट टाइम यसरी राइड फर्स्ट टाइम थियो, भेटै फर्स्ट टाइम थियो होइन। अनि एन्नासँग यस्तो बबाल भाइब जमेको। अब छिटै सिक्किम आउँछु, नेपाल आउँदा म छु, सिक्किम आउँदा
ओके, मेरो पनि फर्स्ट भेटमा एकदम रमाइलो भयो होइन, तिमीहरूलाई पनि सेफ राइड, राम्ररी जानु है।
राम्रो छ, जाऊ, केही पऱ्यो भने भन है, हामी फेरि पर्मिट बनाएर छिटै हाल्छौँ।
ओके लु त गाइस, अब हाम्रो छुट्टिने बेला आइसकिसक्यो। अब म चाहिँ यहाँदेखि राइड लिएर जान्छु, उनीहरू यता जान्छ। फोन चाहिँ निकालेर कोही छैन तिमीहरूलाई उयो।
लु त गाइस, हामी चाहिँ अब जाँदैछ।
लु त गाइस, मिस गर्छ होला नि तिमीहरूले होइन। ल बाई बाई, अब safe ride to Sikkim, miss गर ल हामीलाई डेन्जर धेरै।
बाई बाई एलिनालाई bye.
ल गिनी आऊ, बाई बाई।
ल साथी, मेरो त कपाल कस्तो झाडु जस्तै।
ल अब चाहिँ हामी निस्किन्छौँ गाई।
ल बाई बाई।
ल बाई सुरक्षा, बाई बाई बाई, जाऊ है बिस्तारी, बाई। लु त गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ भने म निस्किसकेको छु होइन, पानी पर्नु थाल्यो, निस्केको बित्तिकै प्रब्लम होला जस्तो छ यार। ए फोन पनि भिजेर गुगल म्याप पनि कन्फ्युज हुन्छ क्या अलिअलि। हाइवे 37 मिनट सिभक रोड पुग्नु। आमामामा वेदर देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ बाइक पनि एक्सप्रेसमा किन पठायो तपाईँहरू, हामीले अपडेट दिएको थिएन नि त, हामीले अचानक अचानक पठाएको हो। सुरक्षाहरूको बाइकहरू अब पर्मिटै एक्सटेन्ड नहोला जस्तो भएर चाहिँ पठाउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ 5-6 दिन 4 दिन लाग्छ भने थियो, 6 दिनै लाग्यो भनौँ न गाइस, 6 दिनै टक्कै लियो। अन्त एकदम उयो भयो। अन्त उनीहरू पनि छुट्यो, धेरै मिस गर्छु। अनि यो राइडमा हामीले धेरैवटा कुरालाई पनि फेस गऱ्यौँ होइन, तर राम्रै भयो भनौँ न। प्रब्लम पनि भयो, अब्सटेकल्सहरू आयो, धेरै कुरा भयो क्या, धेरै कुरा नसोचेको भन्दा धेरै कुरा भयो। तर हामीले त्यसको साथसाथमा फन पनि गऱ्यौँ, मजा पनि गऱ्यौँ होइन। ला गाइस, सिक्किममा पनि लास्ट पानी परिरहेछ अरे, टिस्टाको बाटोहरू के हुने हो, एकदम रिस्की हुन्छ नि त सिक्किमको बाटो। रियली एक्साइटेड, आफ्नो होम टाउन जानु पाउँदा कसलाई खुसी हुँदैन होइन, सबलाई खुसी हुन्छ। अन्त एकदम खुसी लागिरहेछ, एकदम खुसी गाइस। अन्त मेरो दादाहरू मलाई धेरै माया गर्ने मान्छेहरू मलाई वेट गरेर बसिरहेछ भनिरहेछ। खै है यस्तो पानी झरीमा मैले पनि नआउनु त भनेको हो, तर सबैजना एकदम एक्साइटेड छ। अनि तपाईँहरूलाई थाहा छ यो राइड मैले योपालि 50 स्टेटहुडलाई उयो गरेर गरेको थिएँ नि त, त्यसले गर्दाखेरि एकदम सबैजना एकदम खुसी भइरहेको छ होइन। ओइ मरेलु ला लु त गाइस है, फाइनली म आफ्नो जग्गा आइपुग्छ। यति खुसी भएको थियो, यति खुसी भएको थियो, मैले मोटो भ्लगमा देखाउनै सकिनँ, किनभने के भयो भने एकदम पानी परेर परेर त मैले माउन्टै लाउनु सकिनँ कि, बाइकको हालत देखेर थाहा पाउनु भयो होला होइन, कति घिनलाग्दो पानी परिरहेको थियो। अहिले चाहिँ म यहाँनिर नियर बाई उयसको त्यहाँ छु, टिस्टादेखि अलिकति अगाडि। अनि यहाँ बसेर मैले खाजा मजाले खाएँ मायालु होटलमा। अनि दादाले चाहिँ मेरो भिडियो पनि हेर्नुहुँदो रहेछ र खाजाको पैसाहरू पनि लिनु भएन, कस्तो सरम लाग्यो। अन्त रियालिटीमा चाहिँ मलाई प्रायःले के भन्छ भनेदेखिलाई मलाई छेउमा चाहिँ सानो देख्छ अरे, भिडियोमा चाहिँ अलिक ठुलो देख्छ, अलिक त्यो म्याच्योर नै देख्छ, तर छेउमा सानो लाग्छ अरे। दादा चाहिँ कन्फ्युज हुनुभएछ। अन्त मलाई चिया खाजा मजाले दिनुभयो। अनि दादाहरूको होटल रहेछ यहाँनिर मायालु होटल भनेर होइन। अन्त अहिले चाहिँ मैले चिया फेरि पनि चिया यहाँ आएर 2 कप चिया खाइसकेँ। आफ्टर 1 मन्थ चाहिँ मैले हिजो खाना खाएँ होइन, दाल भात राइस कस्तो हुन्छ भनेर। अन्त चिया नुनको चिया चाहिँ मैले आज मात्रै खाएँ होइन, कति 2 मौका खाइसकिसकेँ। यता हाम्रो दादा हुनुहुन्छ, दा हाई भनिदिनु न। दादा पनि बोजोघारीकै हुनुहुँदो रहेछ, यहाँ रेस्टुरेन्ट चलाउनु हुँदो रहेछ। Thank you so much दादा।
मलाई चिया खाजा दादाले खुवाउनु भयो, पैसा दिनु भएन है लु गाइस, तपाईँहरू भन्नु होला।
उहाँले यत्रो प्रमोट गर्दैछ हाम्रो लागि भनेदेखि, सिक्किमको लागि भन्दैछ भनेदेखि अब मैले यति खाजा दिँदा चाहिँ के खेर जान्छ?
केही छैन भए पनि
इन्डियाले कति कति पैसा लगाएर प्रमोट गर्नु खोज्छ, सक्दैन होइन। तपाईँको यत्रो तल फेदसम्म पुगेर, इन्डियाको लास्ट रोडसम्म पुगेर
प्राउड लाग्छ आफूलाई पनि, खुसी लाग्छ।
त्यही केही गर्नु सक्दैन।
सिक्किमलाई रिप्रेजेन्ट गर्नु पाउनु झन् खुसी लाग्यो होइन मलाई।
हजुर, त्यही भएर नै।
Thank you so much, thank you so much दादा।
Thank you.
ल गाइस, अब फेरि एक कप लास्ट चिया खान्छु, अन्त चाहिँ म यहाँबाट निस्किन्छु। अन्त दादाहरू चाहिँ मैले मेरो अब प्यारो दादाहरू एकदम धेरै मलाई डे वानदेखि धेरैजनाले सपोर्ट गर्नुभएको छ। अन्त दादाहरू चाहिँ मलाई welcome गर्नु लागि आउने हुँदै सिक्किममा चाहिँ हिजोदेखि यति डरलाग्दो पानी परेको छ अरे, अरू दादाहरू पनि आउने भन्दै थियो, कति चाहिँ पानीले गर्दा पनि बिचरा आउनु सकेन भनिरहेको थियो। ठिकै छ, मलाई त आउनु पनि भनिरहेको थियो, तर अब उनीहरूलाई इच्छा छ भन्दा मैले नाइ पनि भन्नु सक्दिनँ, त्यति मेरो लागि सम्झिनै ठुलो कुरा हो होइन। सो यहाँदेखि उता चाहिँ म मोटो भ्लगमा अलिअलि गर्छु होइन। सिक्किम पस्दाको एउटा के भन्नु अर्कै मजा छ गाइस होइन, त्यो तपाईँहरूलाई अहिले भ्लगमा भन्दै भन्दै जान्छु है त। चिया चाहिँ मजाले खाएर अब चाहिँ भने हामी निस्किन आँटेको छौँ म चाहिँ, किनभने अब चाहिँ जानुपर्ने हुन्छ। ब्याग चाहिँ एकदम भारी, बाइकको हालत खराब होइन। ल हुन्छ दादा है, चिया चाहिँ मजाले खाएर बिचरा अङ्कलले अफर नै गर्नुभयो। अब चाहिँ भने म निस्किएँ। अन्त धन्न पानी रोक्यो, धन्न पानी रोक्यो, thank God. पानीले मलाई यतिसम्म कुट्यो कि गाइस म केही भन्नु सक्दिनँ तपाईँहरूलाई, यति कुट्यो यति कुट्यो। अन्त मैले बिचबिचमा बाटोहरू यति खतम भएको थियो, टिस्टाको पानीले बगेर यहाँ यहाँसम्म हुन्छ नि पानीहरू थियो, त्यो त मलाई देखाउनु मन थियो कि करेन्ट अपडेट कस्तो छ सिक्किमको जाने बाटोहरू भनेर भनौँ भनिरहेको थियो। नन स्टप पानी परेर चाहिँ मैले केही देखाउनु नै पाइनँ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँदेखि उताको त भ्लग गर्नु पर्ने हो। Welcome to Sikkim त भन्नु पऱ्यो नि त होइन गाइस। अन्त एकदम खुसी पनि छु, दुःखी पनि छु। अन्त अहिले अब हामी साथीहरू गयो, कति अल्छी लाग्यो के भयो, त्यो मोमेन्टहरूलाई मिस गर्दै गर्दै आएँ क्या मैले। आज राइड गर्दा गर्दा पनि मैले कतिवटा मोमेन्टलाई मिस गरेँ होइन। हामी गएको, घुमेको, हाँसेको, रुको होइन, कतिवटा मोमेन्ट त्यस्तो पनि थियो क्या, रुने मोमेन्टहरू पनि थियो हाम्रो। अन्त एकदम धेरै मिस गरेँ मैले। होप्स मेरो साथीहरू पनि सेफली नै पुगोस् भन्ने होइन। अन्त अल thanks to सुरक्षा केसीलाई पनि thank you भन्न चाहन्छु, किनभने because of her आज हामीले यो राइडहरूलाई सक्सेसफुली गर्न सक्यो होइन। हुनसक्छ ढिलो छिटो भयो, तर हामीले मोमेन्टहरूलाई एकदम धेरै इन्जोय गऱ्यो। अनि कतिवटा भ्लग हामीले लाइक राम्रो प्रकारले गर्नु नै पाएन, त्यसको लागि सो सरी, किनभने हिट अफ the मोमेन्टमा के के भयो गाइज हो त्यो कुराहरू हामी तपाईँहरूलाई सबै त देखाउनु सक्दैन नि त। अब हामीलाई स्याड भइरहेको मोमेन्टहरू त सबै कुरो त हामी सोसियल मिडियामा त्यो कुराहरू देखाउनु मन पनि पर्दैन गाइज। अघि त मैले त्यहाँनिर यतापट्टि अब ग्रिनरी पाहाडै पाहाड देख्दा मनबाट कति खुसी भएको, एक वर्ष होइन एक महिनासम्म प्लेनको प्लेन काम, तातो हावा, जमिन तातिरहेको, इरिटेटिङ साउन्ड होइन, ओहो हामी त सक्दैन रहेछ गाइज है। अन्त मैले चाहिँ लु अब चाहिँ म साउथ इन्डियाको राइडै जान्दिनँ भन्ने चाहिँ भएको छ, जान्न पनि होला इन फ्युचर। केरला चाहिँ मलाई एकदम जानु मन छ, यति दामी दामी प्लेस थियो गाइज, एकदम दामी छ। केरलादेखि उता माथि अझै दामी दामी जग्गाहरू पनि छ जो चाहिँ तपाईँहरूले एक्सप्लोर गर्नु सक्नु पाउनुहुन्छ होइन। अनि तपाईँहरू सबैजनालाई जतिजनाले धेरै सपोर्ट गर्नुभयो होइन मलाई, अन्त धेरैवटा यो राइडमा मलाई इन्करेज पनि भयो कि लाइक गर्नु मैले केही गर्नु सक्ने रहेछु भन्ने कुराहरू छ होइन। जिन्दगीमा चाहिँ यति सोच्छु कि गाइस मैले टन्नै स्पोन्सर पाएँ भने अझै धेरै कुरा गर्नु सक्छु जस्तो लाग्छ होइन। तर के गर्नु, सब मनी म्याटर होइन, पैसा छैन भने के गर्नु सक्छ र अहिलेको जिन्दगीमा पैसै त सब कुछ हो होइन। अन्त मलाई अफ रोडिङहरू पनि ओभर मन पर्यो, एक दिन त्यो गऱ्यो। अन्त एकदम एक्सपेन्सिभ है त्यहाँको गर्नु, 35,000 40,000 लिँदो रहेछ, तर हामीलाई गराइदियो। इन फ्युचर पनि कहिले पनि आयो भने they are always welcome us है, कहिले पनि आयो भने चाहिँ त्यति भन्नु नै एकदम ठुलो कुरा जस्तो लाग्छ कि। हेरौँला गाइस के गर्नु सकिन्छ होइन, बाँचिन्जेललाई गर्नु सकिन्जेल चाहिँ फाडिदिने हो नि त होइन, के भन्नुहुन्छ तपाईँहरू? है रम्फू 2 किलोमिटर, यो चाहिँ वेस्ट बेङ्गल पऱ्यो भनेदेखिलाई सिक्किम एन्टर गर्नु लागि मलाई only 2 kilometer I need. So finally guys I'm super super excited. मेरो दादाहरू झन् क्रेजी हाउसको दादा जहिले मलाई सपोर्ट गर्नुहुन्छ, दादालाई दादाले जहिले पनि मलाई सपोर्ट गर्नुहुन्छ गाइस, जहिले पनि। अन्त म यति धेरै खुसी लाग्छ दादाले यति एक्साइटेड, म कहिले आउँछ, म कहिले आउँछ। अनि मेरो मन्दिप दादाले, धेरैजना छ, रुथ दिदी अनि अरू पनि टिमहरूले मलाई कति धेरै सपोर्ट गर्छ कि कस्तो खुसी लाग्छ गाइस होइन। मेरो एक्साइटमेन्ट अझै बढ्यो कि अझै बढ्यो। आफ्नो जग्गा आइपुग्दा कसलाई बढ्दैन होइन एक्साइटमेन्ट। सुरक्षाहरूलाई पनि कहिले घर पुग्नु भइरहेछ, सबलाई होम सिकनेस भएछ होइन। मलाई चाहिँ होम भन्दा पनि मलाई आफ्नो जग्गा गान्तोकमा सिकनेस भयो, होम सिकनेस भन्दा पनि म फ्यामिलीसँग अब त्यस्तो खासै म त्यस्तो इन्टु मिन्टु छुइनँ क्या गाइस। त्यही भएर म भ्लगहरू पनि तपाईँहरूले कम देख्नुहुन्छ नि त होइन। त्यस्तै हो अब सिचुएसन कतिवटा त्यस्तै हुन्छ, त्यसले गर्दा म कम देखाउँछु कि हो सिक्किममा। सो गाइस यहाँदेखि उताको बोर्डर, अस्ति चाहिँ म यहाँबाट उकालो गएँ, झन्डै आज पनि घुमेर आउने सिचुएसन पऱ्यो। लु त गाइस welcome छ तपाईँहरूलाई पनि सिक्किममा। सो वेस्ट बेङ्गाल यतापट्टि पऱ्यो, सिक्किम एन्टर गऱ्यो है। यहाँ माथि चाहिँ कति सिक्किम भनेर लेखिरहेछ नि त होइन। मेरो दादाहरू चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ छ नि त होइन। होइ होइ लु गाइस thank you safely, तपाईँहरू कतिजनाले प्रेयर गरिदिनु भयो आइपुगोस् भनेर सेफली होइन। सेफली आइपुग्दा खुसी नै लाग्यो। ए मेरो दादाहरू मलाई लाज लागेर मऱ्यो अब। Hi,
finally
thank you,
एकदमै खुसी लाग्यो है।
thank you so much everyone. Hello दिदी, हेलो,
साइड गर न।
हाई दादा, हेलमेट खोल्छु। Thank you so much,
entire the team of सिक्किमकोबाटै है। अब तपाईँले राइडर्स फ्रेटर्निटीलाई रिप्रेजेन्ट गर्नुभएको छ नि त। कङ्ग्रेचुलेसन हो तपाईँलाई।
thank you so much दादा, thank you so much, you,
अझै keep riding, keep exploring हो। दिइहाल्नु पुरै न राम्रो
thank you मेरो दिदी, thank you.
आउनु सबै बस्नु न। यो हाम्रो चाहिँ आरजी एक्सप्लोरकोबाट थियो खासमा चाहिँ एक्सप्लोर 960बाट आउनु
यताबाट कस्तो नराम्रो दादा, सानसुने त
एक्सप्लोर टिमकोबाट यो भयो हो। अरू त केही दिन सक्दैन हामी हो।
पर्दैन, यति आउनु पनि पर्दैन भनेको पानीले भिजेर कस्तो भइरहेको होला।
सुमन आउनु न, हाम्रो टिमको खेलौँ न एउटा।
जानु कसरी यता खिचौँ होइन, यता खिचौँ कि आउनु गाइस म चाहिँ सिक्किम आइसकेको छु, एकदम मेरो लागि प्राउड मोमेन्ट। साथमा म यति खुसी छु कि सिक्किम आइपुग्दाखेरि एक महिनाको राइडको बादमा। अनि दादाहरू सबैलाई thank you so much, हाम्रो सुमन दादा, मन्दिप दादा अनि अरू सबैजनालाई। अनि मलाई एकदम धेरै सपोर्ट गर्ने, धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ जहिले पनि, thank you so much.
केही केही
अब यो त
सुपर डुपर आयो, सुपर डुपर।
उयो चिया सिया खाजाहरू केही खाउँ न, खाउँ न।
मैले त खायो, खाउँ न तपाईँहरू सबैजना गएर कहीँ पकाउनु।
खिच्छु नि तपाईँकोबाट एकाउन्टबाट।
ए उयो खिच न अन्त।
मैले त खिचिनँ त अन्त, म यहाँ बसिहाल्छु।
ए ल ल ल ल ल
तिमी गाडीमा बस्दा कि केटाहरू एकजना
ए उयो गर्दो रहेछ नि त।
ल ओके, ल
कुदाउँछ ल।
त्यसो गर्दा हुन्छ ल।
मेरो पनि कसैले कुदाइदिनु, सबै कुदाउँदै कुदाउने छ।
खिच्दैन न फोटो।
मेरो प्यारो दादा जहिले पनि झन् दादाले त यति धेरै सपोर्ट गर्नुहुन्छ कि के छ हामी
खै म गरिदिन्छु।
स्पोर्ट
सिक्किम कस्तो म आएर खुसी लाग्यो दादा, म त झन् आउँदा आउँदै खुसी लाग्यो।
एकदम बढिया खुसी लाग्यो हो। यसो नि त तपाईँहरू त्यहाँ गयो होइन, त्यो चाहिँ एउटा केटाहरूले पनि चाहेर पनि सक्दैन क्या त हो, किनकि बहिनीले गर्नुभयो। I think she is the first lady होला फ्रम सिक्किम। एप्रिसिएट गर्नुपर्छ, त्यो चाहिँ हाम्रो एउटा एप्रिसिएसन मात्र हो, इन्करेजमेन्ट। सो तपाईँलाई पनि thank you,
दादालाई
झरेको नभन्नु है,
हाम्रो उयोलाई
thank you.
मेरो त यो त मुटुको टुक्रा हो नि फेरि।
स्वीकार दिनुभयो हो।
ल रुदी जाउँ, thank you so much the.
है।
हामी कहाँ जाने हो? लु जाउँ। आऊ
प्यारो बहिनीको लागि त
प्रिन्सेस ट्रिटमेन्ट। अँ दादा लु बिचरा मेरो दादा। लु गाइस गाडीमा पनि बसेँ अब यहाँदेखि उता जाइ। मलाई गाडीमा सुइँ गरेर लाँदैछ गाइस। लु तपाईँहरूलाई पनि welcome छ हाम्रो सिक्किममा। खुसी लागिरहेको छ मलाई त दादा, एक महिना राइड गरेर आएर लास्ट थाकिरहेको छु।
त्यही होइन, मलाई नि एकदमै खुसी भइरहेको, यति साह्रो खुसी लाग्यो थियो। तिमी जसले कोस्टल जाँदाखेरि मै नै गएको फिल भइरहेको छ कि तिम्रो डल्लै एपिसोडहरू हेरेँ है, एकदमै रमाइलो लाग्यो।
हो मजा लाग्यो, त्यही भइहाल्यो हजुर, त्यसले गर्दाखेरि एकदम लेट।
बिचमा अलिकति आइरहेको थियो नेपालको इन्सिडेन्टले गर्दा, तर साँच्ची भनेको धेरैभन्दा धेरै हाम्रो बहिनीलाई सिक्किमबाट एकदमै ज्यादा सपोर्ट र माया छ है। यतिको Short टाइममा है धेरै माया कमाउनु भएको छ है, एकदमै खुसी लागेको छ है।
Thank you.
तपाईँहरूलाई देखेर एकदमै हामी इन्सपायर छ है।
मलाई पनि एकदम धेरै खुसी, दादाले यति धेरै सपोर्ट गर्नुहुन्छ त्यसमा धेरै खुसी। कहाँ चिया खान्छ गाइस होइन। लु अब चाहिँ म सिक्किम सेफली आइपुगेँ, तपाईँहरू नसुताउँदा भयो होइन दादा।
हजुर,
कति धेरै वेल विसरहरू थियो कि मेरो, एकदम धेरै। कतिको त मैले कमेन्टहरू पनि रिप्लाई गर्नु पाइनँ, मेसेजहरू, तर त्यसको लागि चाहिँ तपाईँहरू सबैलाई यो भिडियोबाट thank you भन्न चाहन्छु to each and every one, every newspaper. अन्त धेरैजनाले मैले अब गर्नु नै सक्दिनँ गाइस, यति धेरै सपोर्ट पाएको छु। त्यसको लागि चाहिँ I'm very very grateful to each and every one. यसरी नै फ्युचरमा पनि सपोर्ट गर्नु होला, अझै अझै एडभेन्चर राइड गर्छु होइन दा।
एकदमै बबाल गर्नुपर्छ। अर्को पालि भयो भने दाजु बहिनी है लद्दाख लाग्ने।
लद्दाख लाग्नु होला जस्तो छ होइन दादा, त्यस्तै पारा होला जस्तो छ।
त्यही त हो नि, मेरो पनि नेक्स्ट डेट एकदमै है।
मेरो पनि अब इन्डियाको राइड, अब ड्रिम राइड भनेको मेरो लद्दाख थियो। साउथ इन्डिया राइड चाहिँ मैले सोचेको त थियो, तर यति सर्ट टर्ममा पुगिहाल्छु भनेर चाहिँ सोचेको थिएन है दादा।
हो नि, मैले फर्स्टमा जाउँ कि नजाउँ भन्दाखेरि जाऊ बहिनी तिमी चाहिँ जानै पर्छ भन्यो कि।
एकदम 4-5 दिनको प्रिपेयर दादाले नि इन्करेज, किनभने मैले गरमहरू सहनु नसक्दा चाहिँ मैले आफूले आफै ला सक्दिनँ होला खाले फिल भएको थियो। दादाले त्यसमा पनि मलाई इन्करेज गर्नुभयो, जानु जाऊ भनेर भन्दाखेरि चाहिँ म हिँडेँ, पुगेर पनि आइ खुसी लाग्यो त्यही होइन त।
एकदमै सेफली, सबसे भन्दा ठुलो सेफली है।
सेफली केही पनि भएन, हाम्रो एक महिनाको राइडमा केही भएन।
अन्त त्यही त
आज दादा
अन्त यता साथी, यो चाहिँ हाम्रो युआरएस टिमबाट इन्भिटेसन तिमीलाई हो, हाम्रो First year anniversary है, आउनुपर्छ है ल, अक्टोबरमा हो, 11 12।
thank you. कहिले? ए हुन्छ, thank you so much.
October 11-12। अन्त हाम्रो स्टेटलाई रिप्रेजेन्ट गर्नुभएको छ 50 स्टेटहुडलाई है, एकदमै है। अन्त हाम्रो इन्टायर हाम्रो सिक्किमको युवाहरूबाट चाहिँ है, राइडरहरूकोबाट चाहिँ thank you so much.
लगाइदिउँ।
अन्त स्पेसली हाम्रो युनाइटेड राइडर सिक्किम र हाम्रो क्रेजीहरूको फ्यामिलीबाट नै एकदम बधाई र शुभकामना दुई शब्द राखिदिनुहोस् बहिनी।
First of all त हाम्रो सुमन दादालाई एकदम धेरै thank you भन्न चाहन्छु। दादाले मलाई अलवेज सपोर्ट गर्नुहुन्छ, यो राइडमा पनि अलवेज दादा मसँग टचमै हुनुहुन्थ्यो। अनि दादाहरूको युनाइटेड राइडर्स सिक्किमले पनि मलाई पर्सनली आएर welcome भन्नुभएको छ, यसको लागि thank you so much. अनि मलाई धेरैवटा फिल्डमा मलाई सपोर्ट गर्नुहुन्छ, अनि त्यही हो, thank you भन्न चाहन्छु।
हाम्रो बहिनी है, धेरै बधाई छ बहिनीलाई होइन, एकदमै खुसी लाग्छ हाम्रो चिनेको बहिनीहरू यसरी अघि बढेको पाउँदा र अझै अघि बढोस्, अझै माथि पुगोस् भन्न चाहन्छु। Thank you so much.
Welcome so much, मलाई यति टाढोबाट welcome गर्न आउनुभयो, thank you, bye. भेट्दै गरौँ अब। हाम्रो सपन दादा यता हेर्नु, सपन दादा त मैले कहिले भ्लगमै देखाउँदिनँ, दादाले त अब हामीलाई कहाँ रिप्लाई दिँदैन होइन?
त्यही त,
होइन,
होइन
जहिले पनि मेसेज पठाउने मै हुन्छु,
यता मान्छे चाहिँ यस्तो खालको छ कि साँच्ची भनेको सबैलाई माया गर्छ, सबैको रिप्लाई दिन्छ है। सायद बहिनीहरूलाई चाहिँ दिन्छ कि दिँदैन, हामीलाई चाहिँ दिन्छ।
दिन्छु, सबैलाई दिन्छु म।
दिन्छ दिन्छ जिस्केको। लु दादा, अब दादा र
तपाईँहरूको नदी नदी भए पनि बहिनीहरूको दिन्छ। ल ओके, बाई बाई।
यो त त्यतिकै। लु अब दादा र हामी सँगै कहाँ जान्छ?
अब गान्तोक जान्छ हामी, ल बाई बाई।
गान्तोक जान्छ। लु हाम्रो प्यारो दादा, thank you.
Thank you so much है मेरो बहिनीलाई चाहिँ।
तपाईँलाई पनि thank you so much, किन मैले हो भए पनि।
कहाँ हो सिक्किमलाई रिप्रेजेन्ट गरेर है।
लु दादाले मलाई के दियो भन्नु यो लाबुबु गाइस, Thank you.
लाबुबु यो चाहिँ मेरो एउटा स्पेसल है।
यो म्याचिङ म्याचिङ भयो दादा, हेर्नु, Thank you so much दादा।
त्यही त त्यही। तपाईँहरू पनि यसरी है माया र सपोर्ट गर्नुहोस् है, आफ्नो चेलीलाई है, स्टेटलाई रिप्रेजेन्ट गर्नु चाहिँ है एकदमै बहुत ठुलो कुरा, हाम्रो एकदम ह्याप्पी मुमेन्ट हो है।
यो लबु
यसमा तपाईँहरू इन्जोय गर्नुहोस् है।
गाइस यो लबुबुको बारेमा चाहिँ को कोले सुनेको छ प्लिज कमेन्ट गरिदिनु ल, यो लबुबु चाहिँ के हो भनेर।
हो ल ओके, अब चाहिँ हामी सिधै जान्छौँ, मोटोवाला गाउँ भेटौँ होला। अहिलेको लागि बाई दादा, बाई बाई।
कति भयो?
ल ल बाई दादा, हिँड्नु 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 हिँड्नु।
दामी सुनेको है।
ल दादा बाई बाई, गएको है, ल बाई। लु त गाइस है, म चाहिँ क्रेजी हाउसबाट निस्किसकेँ, 7 बजिसकेको छ अलमोस्ट। यति धेरै माया, यति धेरै सपोर्ट गर्नुभयो, मलाई welcome गर्नुभयो। अनि हाम्रो मन्दिर दादा thank you so much सबैजनालाई। सो अब चाहिँ भने म जाँदैछु। अन्त मेरो अगाडि चाहिँ छ सपन दादा पनि होइन। अनि कतिजनाले मेसेज गरेर दिदी आउनु पाएन पानी परेर भनेर, it's okay, मैले त कसलाई पनि नआउनु भनिरहेको थिएँ खासमा, तर भए पनि अब यति धेरै मलाई माया गरेर आउनेहरूलाई चाहिँ म thank you नै भन्न चाहन्छु। अरू केही नभए पनि एक दुईवटा कन्याकुमारीको मिठाईसिठाई ल्याएको छु होइन, सबलाई बाँडेर खानुभयो होला होइन, के भन्नुहुन्छ त? यो लाइटहरूलाई कति मिस गरिरहेको थिएँ होइन, यो देख्न सक्नुहुन्छ कति उज्यालो मजाको होइन। फाइनली welcome to Gangtok है। यो गान्तोकको वेस्ट पनि सबैलाई थाहा छ। सो यहाँ आइपुग्दाको फिलिङ र यहाँ आइपुग्दाको एक्साइटमेन्ट चाहिँ मेरो एकदम रमाइलो थियो होइन।
अहिले मलाई थाकेको फिल नै भएको छैन कि सिक्किम आइपुगेर चाहिँ आफै त्यो गलेकोहरू पनि सबै हराएको जस्तो भइसकिसक्यो। त्यसले गर्दा एकदम रमाइलो गर्दै जति छिटो आयो म त एकैछिन आइपुगेँ जस्तो लाग्दैछ त्यो लङ राइड गरेर होला। यहाँको सानो सानो राइडहरू त मलाई कम्ती न कम्ती खाले लाग्यो होइन। सो यहाँ देख्न सक्नुहुन्छ अहिले त टुरिस्ट सिजन स्टार्ट हुन आँट्यो नि त, त्यसले गर्दा वेस्ट पोइन्टमा चाहिँ ड्याममा रहेछ। वेदरले चाहिँ एकदम धेरै साथ दियो। अघिसम्म चाहिँ पानीले यति डरलाग्दो पानी परिरहेको थियो अरे गान्तोकमा, तर अहिले चाहिँ स्टिल म गान्तोक आइपुग्दा पनि पानी चाहिँ परेन होइन। त्यसको लागि चाहिँ एकदम खुसी लाग्यो। भिजेपछि त लास्ट गल्छ होइन। सो आजको जर्नी I hope मेरो साथीहरू पनि पुग्यो होला भन्ने आशा गर्दछु। तिनीहरूलाई पनि अब गएर फोन सोन गर्नुपर्ने हुन्छ। म चाहिँ सिधै गएर चाहिँ अन्त मेरो साथी र भाइ चाहिँ एकदम मलाई पर्खिरहेको छ अरे क्या, एकदम एक्साइटमेन्टको साथमा। सो अब चाहिँ सिधै उता गएर भेट्नु पर्ला होइन। लु अब गान्तोक आएपछि चाहिँ ट्राफिक होइन त्यो कुराहरू चाहिँ फेस, तर त्यहाँको ट्राफिकहरू हेरेर आएर त्यहाँको जामहरू हेरेर आएर गान्तोक त केही होइन जस्तो लाग्दो रहेछ। जाम बिच बिचमा हिँड्दा पनि डरै लागेको छैन अहिले त।
लु त गाइज, फाइनली म आइसकेको छु सिक्किम। तपाईँलाई थाहा छ, अनि जतिजनाले हेर्नुहुँदैछ यो मेरो लेट भ्लग हो अनि यो मेरो लास्ट साउथ इन्डियाको भ्लग पनि हो। अनि मेरो राइडमा तपाईँहरू थुप्रोजना जोडिनु भयो अनि मेरो एपिसोडको हरेक कुरामा तपाईँहरू जोडिनु भयो, म कहाँ जाँदैछु के हो भनेर। अनि सिक्किम आइपुग्दा गर्दा एकदम खुसी पनि लाग्यो। अनि मेरो जर्नीमा तपाईँहरू धेरैजनाले मलाई सपोर्ट गर्नुभयो, कमेन्ट गर्नुभयो, एप्रिसिएट गर्नुभयो, इन्करेज गर्नुभयो थ्रु मेसेज, थ्रु कमेन्टको थ्रु। अनि मैले सबैजनाको रिप्लाई त दिनु पाइनँ होला, त्यसको लागि सो सरी भन्न चाहन्छु। अनि साथसाथमा हाम्रो प्रिमुला भण्डारी म्यामलाई thank you भन्न चाहन्छु। म्यामले फेसबुकको थ्रुबाट अनि मलाई धेरैवटा इन्करेज वर्डहरू लेखेर मलाई यो राइडमा एकदम मलाई मोटिभेट गर्नुभयो। अनि साथसाथमा हाम्रो सिक्किमको मिडियालाई, अनि साथसाथमा न्युज पेपर सिक्किम एक्सप्रेस अनि सिक्किम न्युज, न्युज 24, भाइरल सिक्किम, धेरैवटा सिक्किमको पेजहरूले, सोसल साइटको पेजहरूले मलाई सपोर्ट गर्नुभएको छ। यसको लागि thank you so much भन्न चाहन्छु। अनि यो राइड मैले योपालि मेरो स्टेटलाई लिएर गरेको थियो, Roads of Pride celebrating 50 years of Sikkim भनेर। अनि फाइनली सकेर आउँदा एकदम खुसी पनि लागिरहेछ। सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि साथसाथमा मलाई welcome गर्दै गर्दा आज रम्फूमा मेरो दादाहरू आउनुभयो, सबैजना दिदीहरू पनि आउनुभयो, कतिजना भ्याउनु भएन भन्नुहुँदै थियो, त्यसको लागि केही पनि छैन है, मलाई आउनै पर्छ भन्ने थिएन, तर मेरो माया गरेर मेरो कतिजना दादाहरू माया गरेर तपाईँहरू आइदिनु भयो, यसको लागि thank you so much भन्न चाहन्छु। साथसाथमा मलाई एक्सप्लोर नाम्चीको टिमबाट मलाई यो दिनुभएको छ, thank you so much यसको लागि तपाईँ सबैजनालाई। अनि त्यही हो गाइस, अनि मेरो लास्ट एपिसोडमा तपाईँहरू साथसम्म रहनुभएको लागि। अनि यहाँदेखि उताको भ्लग मेरो सिक्किमकै आउँछ, नियर बाई एक दिन ग्याप हुन्छ, दुई दिन ग्याप हुनु सक्ला, के कस्तो हुन्छ होइन। अन्त तपाईँहरूले यसरी नै माया सपोर्ट दिनुहोस् होला। अनि मैले अपडेट गराइ नै रहेको हुन्छु नियर बाईको भ्लगहरू पनि। अनि मेरो लास्ट भ्लगसम्म जोडिनु भएको इच एन्ड एभ्री वानलाई हात जोडेर thank you भन्न चाहन्छु। सो मेरो भ्लगलाई पनि यहीँ एन्ड गर्दैछु। Hope you guys love it and those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos and more updates. अहिलेको लागि बाई।